हेलो गाइस, नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला होइन? म पनि आरामै छु। फाइनली म चाहिँ ड्युटी आइसकेँ। आज हेर्नु न, मौसम एकदम धुम्मा छ अनि पानी आइरहेछ। अनि म चाहिँ आएर अन गरिसकेँ। सुरु आएको अर्डर थियो, उडाइदिएको, अर्डर ढिलो गऱ्यो, त्यही भएर गाइस बाहिर ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, राम्रो छ। त्यो देख्न सक्नुहुन्छ होइन, पानी नपरेको
तू आ गया क्या?
बब्बाल देखिँदो रहेछ घरहरू। स्वादा एरिया है यो चाहिँ, कुवेतको स्वादा एरिया। अब यहाँ रमजानको फास्टिङ खोल्ने बेला हो अनि यहाँ चाहिँ कुवेतीहरूले खानेको लागि दिन्छ, यहाँ बाँड्दो रहेछ। अनि जाँदैछ यसरी मान्छेहरू टक्कसँगले। यी सबै यो अब यो ब्याकग्राउन्ड देखिराख्नु छ नि रातो रातो, यहाँ चाहिँ अब मेला लाग्नु लागिरहेछ अनि यहाँ कार्यक्रम पनि हुन लागेछ नि त, त्यही भएर कार्यक्रम हुन लागिरहेछ। अनि त्यहाँ त्यो देखाइरहेको छ। मेरो दोस्तै होइन, अर्डर आइसकेको छ टक्कसँगले हो, उसको त गाडी न्यू छ। सो म पनि भिडियो बनाउनलाई बाहिर निस्किएको। अनि एकदम मौसम बब्बाल छ क्या गाइस यतिखेर चाहिँ। अब गर्मी सुरु हो भने चाहिँ गाह्रो हुन्छ कन्टेन्टको विषय कुरा गर्नुपर्दाखेरि चाहिँ। मौसमको एकदमै राम्रो छ यति बेला है अरबमा। त्यही हो, देख्न सक्नुहुन्छ गाइस, यस्तो राम्रो बनाएको छ। अस्तिसम्म राम्रो थिएन मेरो दोस्त, बब्बाल बनाएको छ हेर्नु, फुलसुल रोपेर चट्टसँगले स्वाद एरिया बब्बाल बनाएको छ। यसो देख्न सक्नुहुन्छ। वाउ, बच्चा खेल्ने एरिया हो। यहाँ चाहिँ बच्चाहरूको पनि यस्तो बब्बाल खेल्ने ठाउँ बनाउँदो रहेछ। देख्न सक्नुहुन्छ दिपेन दिप, हामीलाई धेरै अर्डर दिने चाहिँ यही दिपेन दिप हो। टक्कसँगले यो स्टार बक्स क्याफे फार्मेसी, यहाँबाट पनि अर्डर दिन्छ सर र चट्टले हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ महलभित्र हुन्छ होटलहरू, बजारहरू बाहिर हुँदैन नेपालमा जस्तो। यहाँबाट टक्क एलिभेटर चढ्ने माथि एक तला टक्क आइसक्यो। फेरि पनि त्यो अघिको अर्डर चाहिँ उडाएको थिएँ अनि फेरि अर्डर आइसक्यो गाइस, देख्न सक्नुहुन्छ। बवाल देखिँदैन बाहिर, वा महलभित्र गाह्रो छ यार, गाह्रो छ होटल लाइन। अनि यता बजारै, यता चाहिँ अब मार्केट जस्तै किरानाहरूको तरकारीहरूको यता छ। अब यतै जान्छु फेरि, यहाँकै अर्डर आएको यो चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ मार्केटभित्र पसिसकेँ, अर्डर टक्क छ नि होइन। चिप्सहरू, चिप्सको आइटम कति सस्तो सस्तो छ, हिजो खाएको एउटा चाहिँ यहाँको आएको छ। यो काजु बदाम, यो आइटमको अर्डर आएको क्या, मिल्क आइटम। यति महँगो छैन हेर्नु न प्राइस 1 केजीको। ओखरको जम्मा 1 4 केजी। यो के के हो, के के है, चिप्स खाएको क्या, अहिलेसम्म खाइसकेको छैन यो चिप्स। त्यसरी के के हालेको छ चिप्सको आइटम हो, बवालै छ क्या हेर्नु गाइस, बवाल छ बवाल। सो चिप्सै चिप्स आइटम छ नि, उता अर्को अर्को आइटम हुन्छ। ए यतापट्टि देख्नुहुन्छ यो चाहिँ मसलाको आइटम, मसला आइटम पुरो मसला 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 मसला। यता फेरि उकोमा आइटम रहेछ, दालको आइटम हेर्नु, दालको आइटम। यता चाहिँ टक्कसँगले पानीको ठिकै छ। यस्तो हेर्नु सक्नुहुन्छ फाइनली। अब भने मेरो अर्डर रेडी भइसक्यो, अब जानेछु सवासाली। के भनिरहेछ, एकछिन पर्ख्यो भनिरहेछ, अर्डर रेडी भइसकेको छैन, एकछिन पर्खिनेछु गाइस। यस्तै छ, अर्डर रेडी भइसकेको छैन नि त टक्कसँगले। अब अर्डर रेडी भएको छैन अनि एकछिन घुम्न जानेछु यता मार्केटभित्र घुम्नलाई टक्कसँगले। अब घुम्नु पऱ्यो नि त, हुन त म यहीँ बस्छु। यो चाहिँ यो देख्नुहुन्छ नि, यो चाहिँ प्राइस हो क्या, टक्क लगाएर स्टिकर चाहिँ राखेको भने कति प्राइस हो भनेर देखाउँछ त्यसले। देख्न सक्नुहुन्छ यो त पिठो रहेछ क्या, के को हो यो, मकैको हो कि के को हो। यो चामल पनि रहेछ, मसला के के यो लङ सुपारी होइन। देखिरहनु चाहिँ पुरै यो रोटीको महँगो छ यो रोटी, हामीले खान सक्दैनौँ, महँगो छ। यहाँ चाहिँ कुवेतीहरूले मात्रै खान्छ, कुवेती अरबीहरूले। हामीसँग त पैसा छैन, पैसा कमाउनु गाह्रो। यो ड्रिङ्क एरिया रहेछ, कति आइटमको एप्पल के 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 होइन देख्न सक्नुहुन्छ भाइ। टक्क यस्तो सजाएर राखेको हुन्छ है, कतिको आइटम है, जति यो देख्न सक्नुहुन्छ सबै आफ्नो आफ्नो आइटम। फ्रिज हो यो, यत्रो यत्रो यो सबै देख्नुभएको छ नि, यो सबै एरिया यो ठुल्ठुलो यो सब फ्रिज हो, यो वारपारे फ्रिज हो। यो देखिराख्नु भएको छ सबै, यो देखिराख्नु भयो नि, यो जुन फ्रिजै हो सबै, यो फ्रिज हो।
अर्डर लिइसकेँ अनि यो काजु बदाम है, महँगो पर्छ। अनि 10 केडीको रहेछ समथिङ। अब जानेछु। यो चाहिँ सामान लिएपछि यहाँ मेसिनले गर्ने ठाउँ हो नि त। सो गाइज, अब चाहिँ अर्डर लिइसकेँ अनि अब जानेछ। कति 13 मिनटमा पुग्नेछु। बाहिरको दृश्य देखाउनेछु गाइज, एकदम बवाल छ आज, शीतल दिन छ होइन, धेरै गफ मिलाएर आउँदैन। यहाँबाट अलिकति राइट लिनुपर्ने हुन्छ, किनभने अब म 40 नम्बरको बाटो समातेर टक्क समातेर ठुलो बाटो समात्यो भने त सरर 120को स्पिडमा जाने हो। अहिले म सो हामी चाहिँ यहाँबाट राइटै लिनुपर्ने हुन्छ। अब हामी चाहिँ पुरै राइटै लिएर जाने हो। अनि यहाँबाट घुमेर फेरि त्यही 40 नम्बर क्या, त्यो चाहिँ अब यो तल्लो बाटो भयो, त्यो माथिल्लो बाटो। यो बाटो चाहिँ पुरा गोलो छ क्या, अनि रिगाटै छोड्छ भने मलाई चाहिँ अझै रिगाटो चल्छ क्या यस्तो घुम्तीमा। हेर्नु न, यस्तो घुमाउ पुरै घुम्नुपर्छ। देखिराख्नु भएको छ गाइज, हेर्नुहोस् त, वाउ, रिगाटै चलिसक्यो भने। सो गाइज, मैले अर्डरको लागि फोन गरिसकेँ, किनभने अर्डर फोन गर्नुपर्ने हुन्छ। अनि आउँछु भन्दैछ, आइसक्यो घर, यो हाउस नम्बर 1 हो क्या गाइज। ओके, आजलाई भिडियो यति नै गाइज। अनि सबै ठिकै छ। अनि भिडियो बनाउनु सिक्दैछु। तपाईँहरूले मलाई सपोर्ट गर्नु होला अनि सब्सक्राइब गरिदिनु होला, प्लिज सब्सक्राइब है। अनि युट्युबर बन्ने इच्छा धेरै थियो अनि युट्युबर बन्ने छु, आशा छ तपाईँहरूले मलाई सपोर्ट गर्नुहुनेछ। आवाज धेरै ठुलो छैन,
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
किनभने मोबाइल धेरै पर राखेको छु नि त, त्यही भएर। ओके, सबैजनालाई जय नेपाल।
खत्म, bye bye, tata, good bye, गया।